दर्शकवृन्द नमस्कार, बोल्दैछु डाक्टर ताराजी। सदाको जस्तै आज पनि यहाँहरूसँग म अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतिर लागौँ। यस पृथ्वीमा जीवन सम्भव भयो भन्न सक्नुहुन्छ? किन सम्भव भयो? किनकि पृथ्वी सूर्यभन्दा न धेरै टाढा छ न धेरै नजिक छ। यो सूर्यबाट ठिक्कको दूरीमा छ। पृथ्वीमा अक्सिजन न धेरै छ न थोरै छ, ठिक्क छ। यहाँ पानी न साह्रै थोरै छ न साह्रै धेरै छ, यहाँ पानी ठिक्क छ। यहाँ तापक्रम, हावा, पानी हरेक कुरा सन्तुलित हुँदा के भयो भन्न सक्नुहुन्छ? के भयो? हो, अन्य ग्रहमा सम्भव नभएको जीवन यहाँ सम्भव भयो। सफलताका लागि न त अधिक मेहनत काफी छ न त अधिक आराम। सन्तुलित गतिले जसले निरन्तर मेहनत गर्दछ उसले नै सफलता हात पार्दछ। सन्तुलन। एउटा बिरुवालाई पानी मात्र दियो भने राम्रो हुन्छ कि घाम मात्रै दियो भने राम्रो हुन्छ? बिरुवा तब राम्रो हुन्छ जब त्यसमा सबै थोक सन्तुलित तरिकाले दिइन्छ। एक व्यक्तिलाई जिम गएर शरीर सुगठित बनाउन मन लागेछ। उसले सोचेछ, ह्या दिनदिनै जिम जानुको सट्टा एक दिन 20 घन्टा एक्सर्साइज गर्छु अनि त 10 दिन ढुक्क भएर आरामले घरमा सुत्छु। लौ भन्नुहोस् त, त्यो व्यक्तिको शरीर राम्रो हुने चान्स कति होला? कसैले भनेछ दिनदिनै नुहाउन झ्याउ हुन्छ, त्यसैले एक दिन 10 घन्टा लगातार नुहाउँछु अनि त जाडो महिनाभरि नुहाउनै पर्दैन। अब भन्नुहोस् त, त्यो व्यक्तिको मूर्खताले उसलाई कहाँ पुर्याउला? मित्रहरू, दुई अतिवाद भन्दा पनि पर अर्को वाद छ, त्यो हो बीचको वाद। चुम्बकमा जो ध्रुवतिर हुन्छ नि, चुम्बकमा जो ध्रुवतिर हुन्छ ऊ या त खिचिन्छ या त धकेलिन्छ, तर जो बीचमा हुन्छ उसलाई कसैले प्रभाव पार्न सक्दैन। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने ध्रुवीय होइन, अतिवाद होइन, मध्य बन्नुहोस्। ध्रुवीय होइन, मध्य बन्नुहोस्। यही कुरालाई बुद्धले मध्यमार्ग भन्नुभयो, अरस्तुले गोल्डेन मिन। के हो त मध्यमार्ग, के हो त गोल्डेन मिन? जसलाई बुझ्न सकेमा हरेक व्यक्ति खुसी र सफल हुन सक्दछ र त्यो रहस्य आज म बताउँदैछु। मित्रहरू, एक दिन दमेत्रियस नाम गरेको व्यक्ति अरस्तुको नजिकै आउँछन् र सोध्छन्, प्रिय अरस्तु, म समस्यामा परेको छु। मैले मेरो जीवनलाई सन्तुलन नै गर्न सकिनँ। जब म पढ्न थाल्छु मैले यसरी पढ्छु कि घन्टौँसम्म दिन रात नभनी किताबमा आँखा गाडेको गाडै गर्दछु, यतिसम्म कि मेरा साथीहरू पनि छन्, परिवार पनि छ भन्नेसम्म मैले बिर्सन्छु। जब साथीहरूसँग समय बिताउनु पर्ने, रमाइलो गर्नुपर्ने हुन्छ, तब साथीहरूसँग यसरी म घुमिदिन्छु, यसरी घुमिदिन्छु कि कैयौँ दिनसम्म मैले आफू को हुँ भन्ने पनि बिर्सिन्छु। आफूले पढ्नुपर्ने गर्नुपर्ने काम त परै जाओस्, म साथीभाइसँग खाने पिउने मोजमस्ती गर्नमै हप्तौँसम्म मस्त व्यस्त रहन्छु। जब म पैसा कमाउनु पर्यो भनेर पैसा कमाउन थाल्दछु, यसरी म पैसाको पछाडि दौडिन्छु, यसरी म पैसाको नसामा डुब्दछु कि मेरो परिवारलाई समय दिनुपर्छ भन्ने पनि मलाई ख्याल हुँदैन। मैले धेरै पैसा कमाइसक्दा या त परिवार अस्तव्यस्त भइसकेको हुन्छ या त मेरो स्वास्थ्य नै। जब परिवारलाई समय दिन्छु, परिवारसँग घुम्छु फिर्छु भन्ने ठान्दछु, तब पारिवारिक सुखमा यसरी म लिप्त हुन्छु कि पैसा कमाइएन भने भरे बेलुका खान अन्न पनि पुग्दैन भन्ने पनि म बिर्सिन्छु। त्यति मात्र कहाँ हो र, जब म काम गर्छु, आफ्नो काममा यति जोतिएर काम गर्छु कि भोक प्यास समेत बिर्सिएको हुनाले आफ्नो स्वास्थ्य बिग्रेको समेत मैले चाल पाउँदिनँ। जब स्वास्थ्यप्रति चासो दिनु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो भनेर यसो आराम गर्न थाल्दछु, तब यति म आराममा डुब्छु, यति आराममा डुब्छु कि ओछ्यानमा सधैँभरि सुतिरहँ जस्तो मलाई लाग्छ। जब लोकहितकारी र सामाजिक सेवा गर्छु भनेर धन बाँड्न थाल्दछु, तब आफूलाई समेत नराखी कहिलेकाहीँ त आफ्नै लगाएको लुगा समेत फुकालेर दान धर्म गर्दछु। यसो गर्दा त आफू नै गरिब र तन्नम हुन पुग्छु, आफ्नै धन जोगाउन सक्दिनँ। जब धन जम्मा गर्नु पर्यो, पैसा जोगाउनु पर्यो भनेर सोच्दछु, तब असामाजिक, कठोर र स्वार्थी बन्दै जान्छु म। मेरो जीवनमा किन सन्तुलन आउँदैन? एउटा सद्गुणी र उत्कृष्ट जिन्दगी बाँच्नका लागि के गर्नुपर्छ? यति कुरा सुनेपछि अरस्तुले मुसुक्क मुस्कुराउँदै जवाफ दिन्छन्, हेर दमित्रियस, हरेक सद्गुणको पछाडि दुई ध्रुव हुन्छन्। हरेक सद्गुणको पछाडि दुई ध्रुव हुन्छन्, एउटा अति धेरैवाला र अर्को अति थोरैवाला। सुन्दर जीवनका लागि हामी ती दुवै ध्रुवतर्फ लाग्नु हुँदैन, बीचको कुरा समाउनु पर्दछ। यसैलाई नै गोल्डेन मिन भनिन्छ।
मानौ कि कोही व्यक्तिले आफूमा साहस विकास गर्नु पर्यो। अब यहाँनिर साहसका दुई छेउहरू हुन्छन्। साहसी बन्छु भनेर एकदमै ओभर कन्फिडेन्ट हुँदै आफूले सक्दै नसक्ने काम गर्दै हिँड्न पनि सकिन्छ। अर्कातर्फ डर छेरुवा जस्तो बनेर आफूले गर्न सक्ने काम पनि गर्दै नगरिकन हामी कर्मभीरु बन्न सक्छौँ। तर यी दुई विकल्पदेखि अलावा यी दुईको बीचमा पनि अर्को पनि केही विकल्प छ कि? हो, यी दुईको बीचमा गोल्डेन मिन छ, अर्थात् न त साहसी बन्ने भनेर सबैलाई कुट्दै पिट्दै ओभर कन्फिडेन्ट बन्दै हिँड्ने, न त डर छेरुवा बनेर सक्ने काम पनि नगरिकन हिँड्ने, बरु यसको सट्टा बीचको ठिक्कको साहस आफूमा विकास गर्ने। त्यस्तै कसैले आफूमा प्रेमको गुण विकास गर्नु पर्यो रे। प्रेममा डुब्ने भन्दैमा सबै थोक बिर्सेर तिमी बिना म मरिहाल्छु भन्दै सब थोक समर्पण पनि नगर्ने, न त साह्रै सशङ्कित र आतङ्कित हुँदै कसैप्रति पनि वफादार र समर्पित नै नहुने, शङ्काले भरिने। यी दुई अतिवादको बीचमा पनि केही छ कि? हो, पक्कै पनि यी दुई अतिवादको बीचमा केही छ। त्यो हो गोल्डेन मिन, अर्थात् ठिक्कको प्रेम, न त धेरै न त थोरै, ठिक्क। अरस्तुको सुझावलाई दमित्रियसले दिनदिनै पालना गर्न सुरु गर्यो। नभन्दै उसको जीवन सन्तुलित गतिमा अगाडि बढ्न थाल्यो। मित्रहरू, प्राचीन भारतको मगध राज्य नजिकै राजगृह भन्ने ठाउँ थियो। त्यो ठाउँमा सोना नाम गरेका बुद्धका शिष्य तपस्या गर्दै थिए। ज्ञानको खोजीमा उनी यति कठोर तपस्या गर्दै थिए कि उनको शरीर दिनदिनै क्षीण बन्दै थियो। उनी दिनदिनै कमजोर बन्दै गएका थिए, तर उनमा कतै पनि ज्ञान प्राप्त हुने झलक देखिएको थिएन। यति कठोर साधना गर्दा पनि ज्ञान प्राप्त हुने लक्षण नदेखिएपछि सोनाको मनमा तपस्या छाडेर आफ्नै घरमा फर्किने सोच आउँछ। उनले मनमा नै भन्छन्, आखिर सुखकै खोजीमा मैले यति कठोर साधना गरिरहेको छु, यदि यसबाट सुख प्राप्त गर्ने ज्ञान मिल्दैन भने के थाहा भौतिक वस्तुबाट पो सुख मिल्छ कि। त्यसै पनि मेरो परिवार धनी छ, प्रशस्त परिवारसँग जमिन छ, सयौं सङ्ख्यामा वस्तुभाउहरू छन्, तिनै वस्तुभाउ खेतीपाती व्यापार व्यवसाय धन पैसा मोजमस्तीबाटै सुख प्राप्त हुन्छ कि क्या हो? सोनाले यस्तै यस्तै सोच्दै थिए। संयोगले बुद्ध पनि राजगृह भन्ने ठाउँको आसपास नै थिए। आफ्ना शिष्यको मनोभाव बुझेर एक दिन बुद्ध सोनाले साधना गर्दै गरेको ठाउँमा पुग्छन् र भन्छन्, सोना, मैले सुनेको थिएँ तिमी बाल्यकालमा निकै राम्रो वीणा बजाउने गर्दथ्यौ रे, हो? सोनाले जवाफ दिए, हो गुरुवर हो, मैले निकै राम्रोसँग वीणा बजाउने गर्दथेँ जब म बालक थिएँ। बुद्धले प्रतिप्रश्न गर्छन्, वीणाबाट सङ्गीत कुन बेला निस्कन्थ्यो? जब तिमीले वीणाका तारहरू निकै धेरै टाइट हुने गरी कस्दथ्यौ तब सङ्गीत निस्कन्थ्यो? यस्तो सुनेर सोनाले जवाफ दिन्छन्, कहाँ निस्कनु गुरुवर, कहाँ निस्कनु? त्यसरी धेरै तार कस्यो भने त वीणा नै बिग्रिने अथवा तारै चुनिने सम्भावना हुन्थ्यो नि। यस्तो सुनेपछि फेरि बुद्धले सोध्छन्, अनि वीणाका तारलाई साह्रै धेरै ढिल्ला गर्दा नि, के ढिल्ला गर्दा सङ्गीत निस्कन्थ्यो? ह्या, के भन्नुभएको गुरु, त्यसो गर्दा त सङ्गीत नै निस्किँदैन नि, वीणा बजाउनै सकिँदैन नि। सङ्गीत वीणाबाट तब निकाल्न सकिन्छ जब यसका तारहरूलाई ठिक्कको सन्तुलित टेन्सनमा कसिन्छ। बुद्धले मुसुक्क हाँस्दै भन्छन्, हो, ज्ञान प्राप्त गर्ने कुरा पनि त्यस्तै हो। जब तिमीले कठोरभन्दा कठोर आफ्नो शरीर नै सुकाएर तपस्या गर्दछौ तब पनि ज्ञान घटित हुँदैन। हेर, न त तिमीले सोचे जस्तो साह्रै धेरै सुख शैल र भौतिक मोजमस्तीमा बसेर नै ज्ञान प्राप्त हुन्छ। ज्ञान प्राप्तिका लागि मध्य मार्ग रोज्नुपर्छ, अर्थात् बीचको बाटो, न त धेरै सुख न त धेरै दुःख, सन्तुलन। जसरी कि एउटा वीणाबाट तब मात्रै सङ्गीत निस्किन्छ जब यसका तारहरूलाई सन्तुलित ढङ्गले कसिन्छ। बुद्धको मध्यमार्ग राम्ररी बुझेका ती शिष्यले केही दिनमा नै मध्यमार्ग अपनाएर ज्ञान प्राप्त गर्दछन्। मित्रहरू, सुन्दा साधारण लाग्ने यो कथामा निकै गहन अर्थ लुकेको छ। जब हामी कुनै लक्ष्य प्राप्त गर्नका लागि अगाडि बढ्छौँ तब हामी आफ्नो काममा यसरी लाग्छौँ, यसरी लाग्छौँ कि जुन दिन लक्ष्यमा पुगिन्छ नि त्यो दिन न त हामीसँग स्वास्थ्य हुन्छ, न त परिवार हुन्छ, न त समय हुन्छ, न त खुसी नै। जहाँ पुगेर खुसी होला भन्ठानेका थियौँ, जे प्राप्त गरेर खुसी मिल्नेछ भन्ने ठानेका थियौँ, त्यो त प्राप्त भयो, तर खुसी भने कहाँ छुट्यो, कहाँ छुट्यो? किनकि हामीले मध्य मार्गको सट्टा अतिवादलाई समात्यौँ। मित्रहरू, मलाई बच्चा छँदा स्कुलमा खेलेको एउटा खेलको याद आउँछ। सायद यो खेल कुनै न कुनै बेला तपाईँले पनि खेलेको हुनुपर्छ। खेल हो चम्चा दौड।
स्कुलमा चम्चा दौड थियो। एक चम्चालाई आफ्नो मुखमा च्यापेर दुई हातलाई पछाडि बाँधेर त्यो चम्चामा गुच्चा राखेर दौडिनु पर्दथ्यो। जब दौडिन खोजिन्थ्यो नि, चम्चाको गुच्चा हल्लिएर खस्ने निकै सम्भावना हुन्थ्यो। सुरुवाती बिन्दुबाट चम्चामा गुच्चा राखेर म जब दौडिन सुरु गरेँ, मैले गुच्चा नखसाइकन अन्तिम बिन्दुसम्म पुगेँ। अनि मेरो शिक्षकले भन्नुभयो, के तिमीले दौडिरहेका बेला आफ्ना वरिपरिका साथीहरूले तिम्रा लागि ताली बजाएको देख्यौ, सिट्ठी बजाएको सुन्यौ? मैले झटपट जवाफ दिएँ, मेरो ध्यान त केवल चम्चाको गुच्चामा मात्रै थियो नि, गुच्चा भुइँमा खस्छ कि भनेर मैले त साथीहरूलाई हेर्ने फुर्सदै पाइनँ। यस्तो सुनेपछि सरले भन्नुभयो, उसो भए फेरि दौड सुरु गर त। मुखमा गुच्चासहितको चम्चा च्यापेर फेरि म दौडिन सुरु गरेँ। आहा, मेरा साथीहरू कति धेरै हाँसेका, कति खुसी भएका, कति जोरदार ताली बजाएका मेरा लागि। म अन्तिम बिन्दुमा आइपुगेँ। अनि शिक्षकले सोध्नुभयो, साथीहरूले ताली बजाएको देख्यौ, सिटी बजाएको सुन्यौ? यसपटक त सबै कुरा सुने सर, सब थोक देखे, बडो रमाइलो गर्दा रहेछन् मेरा साथीहरूले जब म दौडिरहेको हुन्छु। मैले फुर्ती साथ जवाफ दिएँ शिक्षकलाई। मेरो यस्तो कुरा सुनेपछि शिक्षकले मेरो चम्चातिर देखाउँदै भन्नुभयो, अनि खोइ त नि गुच्चा, चम्चाको गुच्चा खोइ? म झसङ्ग भएँ, लौ लौ गुच्चा त कतिखेर भुइँमा खसेछ, चालै पाइनँ सर। मेरो ध्यान त केवल कतिजना साथीले मेरा लागि ताली बजाउँदैछन् भन्नेमा मात्रै थियो। मेरो यस्तो बेप्रवाह जवाब सुनेर शिक्षकले सम्झाउँदै भन्नुभयो, जीवन भनेको सन्तुलन हो। साथीभाइलाई पनि हेर्दै चम्चाको गुच्चालाई पनि नखसाउँदै जब गन्तव्यमा पुगिन्छ अनि पो सफल भइन्छ, अनि पो खुसी भइन्छ, अनि पो जीवन जीवन बन्दछ। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नबिर्सनुहोला। यदि तपाईँहरू यस्तै खालका मोटिभेसनल भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि फेरि अर्को नयाँ भिडियो लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनु।